चाहिँ हामी जाँदैछौँ मन्दिर।
मलाई त्यस्तै हो।
म अलिक कलाकार परेन आन्टी।
उहाँलाई हामीसँग चिनारी गराइदिनु भएकोमा केही समय अगाडि सायद अब रोशनी बहिनीको फ्यामिलीलाई त हामी धेरैले चिन्छौँ होला, पर्टिकुलरली उहाँको दाईलाई होइन, तर पनि उहाँको बिहा भयो रे अनि आउँदै हुनुहुन्छ रे न्युजिल्यान्ड भन्ने त सुनेको हो।
ल
हेलो नमस्ते दर्शन एन्ड नमस्ते र ह्याप्पी न्यु इयर। आज चाहिँ 2081 सालको पहिलो दिन, आज वैशाख 1 गते। सबैजनालाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। अब चाहिँ हामी जाँदैछौँ मन्दिर र यो ब्याग चाहिँ हाम्रो रोजीले दिएको, यति काम भन्दा नि यस्तो राम्रो रहेछ। मैले आज चाहिँ नयाँ वर्षको दिन सुरुवात गर्दैछु यो ब्यागबाट। र अब चाहिँ हामी जान्छौँ मन्दिर मेरो राजासँग। राजाले खिच्दै होइसिन्छ, हजुरलाई पनि म देखाउँछु है त। अब ल अब चाहिँ यहाँ भन्नु पर्यो नयाँ वर्षको
सबैलाई ह्याप्पी न्यु इयर होइन। आज हामी कहाँ जान लाग्छौँ? मन्दिर होइन, मन्दिर जान लाग्छौँ।
मन्दिर जान लाग्छौँ।
आज टक्क लाएर
हाम्रो सबैजनालाई ह्याप्पी न्यु इयर 2081, 81 साल पनि लाग्यो।
2081 ह्याप्पी न्यु इयर होइन।
हस्,
Okay, see you guys.
आज नयाँ वर्षको दिन, नयाँ देशमा मेरो लागि नयाँ काम, जुन मैले नेपालमा गर्दै आएको थिएँ, डान्स क्लास, जुन यहाँ न्युजिल्यान्डमा हुनुभएको नेपाली दिदीबहिनी आन्टीको बच्चा हुनुहुन्छ, जस्तै नेपाली कल्चर डान्सहरू पनि सिकाउन मन लाग्छ बच्चाहरूलाई र रमाइलो प्लस स्वास्थ्यको लागि पनि राम्रो।
उहाँहरू
र आजबाट सुरु गर्दैछु, शुभकामना दिनुहोला र हजुरहरूलाई पनि नयाँ वर्षको शुभकामना। सँगै मसँग हुनुहुन्छ हाम्रो न्युजिल्यान्डमा आइसकेपछि मलाई कसरी बयान गरौँ मैले उहाँको है, म उहाँको नाम मैले आन्टी भनेर सम्बोधन गर्छु र उहाँको नाम चाहिँ डाक्टर जगमाया श्रेष्ठ रञ्जित उहाँको शुभ नाम रहेको छ। र मेरो एउटा न्युजिल्यान्ड आइसकेपछि अभिभावक, मलाई बाटो देखाउने, राम्रो कुरा सिकाउने, माया दिने, कति धेरै नामहरू छ कि त्यो कतिवटा उपनाम दिन मन लाग्छ होइन। मलाई चाहिँ यति धेरै कुराहरू बयान, म त्यस्तो मलाई बयान गर्न आउँदैन, तर पनि यहाँ आइसकेपछिको मेरो अभिभावक भन्न चाहन्छु उहाँलाई चाहिँ मैले होइन, त्यसरी सम्बोधन गर्न चाहन्छु। धेरै कुरा पछि सेयर गरौँला उहाँको बारेमा पनि, अनि सबै कुराहरू भिडियोमा देखिरहनु भएको छ उहाँलाई पनि मेरो भिडियोमा धेरै कुराहरू सेयर पछि गरौँला। अहिलेलाई चाहिँ हामी मन्दिर आएको छौँ, दर्शन गर्छौँ अनि मेरो नयाँ डान्स क्लासको कस्तो हुन्छ आजको दिन, पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला अनि के कस्तो लाग्छ।
New year ल।
हस्, तपाईँसँग
ल हाम्रो ल आन्टीसँग भेट भइसकेको छ हामी मन्दिरमा। हाम्रो जगमाया आन्टी धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो, आन्टीको लागि पनि एउटा कमेन्ट आएको थियो, हजुरको साथी हुनुहुन्छ होला।
Oh, really? Thank you.
ल आन्टीलाई नयाँ वर्षको शुभकामना, Happy new year.
Thank you. तपाईँलाई पनि happy new year, healthy happy prosperous new year, न्युजिल्यान्डमा new year.
हस् धन्यवाद aunty, thank you so much, thank धन्यवाद। ल आज चाहिँ हामी मन्दिर आइसक्यो।
हजुर भइहाल्यो नि
हजुरले खिच्यो, ढिलो होला, उता 9 बजी पुग्नु पऱ्यो है,
तपाईँहरू त बस्नुभएको त नजिकै हो त है।
नजिकै तर हामी
होइन, ढिलो भएको छैन, ढिलो भएको छैन। म तपाईँहरू दुईजनाको म खिच्छु।
हुन्छ त्यही
होइन आन्टी भयो ल।
है, सेल्फी आइस।
मलाई अलिकति उसमा आउन चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
मलाई त्यस्तै हो।
म अलिक कलाकार परेन आन्टी।
कस्तो राम्रो टाइम परेको हामीलाई।
परेको यो आरती गर्ने ठ्याक्कै है।
आन्टी
सरस्वती मैया की जय, सत्यनारायण स्वामी की जय, देव की जय। ओम महाकाल श्री गंगेश्वर महादेव की प्रातः नीराजनं समर्पयामि। बोल पशुपतिनाथ को, नेपाल देश को, नव संवत्सर को, सियावर रामचंद्र भगवान की, जनक सुता सीता मैया की।
जय। जय। जय।
सबको बहुत बहुत बधाई भाई नव वर्ष की। ये सब आरती ऐसे लेना।
कैसे?
सानो एउटा प्रसाद मिसाउँ अनि त्यही त्यो मिसाएपछि सबै प्रसाद हुन्छ।
हजुर,
आप ऐसे ही भगवान की भक्ति करते रहे। नेपाल में कहा
मनदेखि है हाँसेर खुसी भएर।
मनदेखि त पूजा गर्ने। यहाँ घुम्ने, यहाँबाट यसो घुमेर हो
ओके।
हजुर, राइट।
सानो प्रसाद मिसाउनु ल, अनि हाम्रो सबै प्रसाद हुन्छ ल।
हजुर, हस्, हुन्छ।
हजुर,
कस्तो आनन्द लाग्छ कि यहाँबाट जाँदा यताबाट घुमेर ए यहाँ पूजा गर्न आउनुभएको हो।
आनन्द। यताबाट यता, राइट राइट। ए उहाँ ढोङ्गा जहिले दाहिने हातबाट
भगवान् शान्ति, सुरक्षा, सुख, समृद्धि, सुस्वास्थ्यको लागि सबैलाई सुरक्षा गर्नु भगवान्।
दिनु। खुसी आनन्द। आज नयाँ वर्षको दिन एकदमै लक्की पनि है।
त्यही चान्सले होइन, ठ्याक्क पूजा गर्ने बेलामा आइपुग्यो।
चान्स
मैं आता हूँ, बाहर आते हैं।
बाहर आउनुहुन्छ।
ये पकड़ना बेटा, ये देखना देखना, वो लैंप से।
It's not on fire.
विश्वानि देव सवितर्दुरितानि करो शिव देवधं धन्न आशुभः। यं यं छिन्देति घामं धं धं प्राप्नोति नश्यति। ये लीजिए।
ओके, धन्यवाद गुरु।
हस्, धन्यवाद गुरुजी।
जय श्री राम, खुश रहे
रहेंगे। या आप इस प्रसाद आपके हमारे पास और मिठाई है, उसमें मिक्स करेंगे, सो वो सब प्रसाद हो जाएंगे।
और सब बंधुगणों को बांटेंगे,
So then we have 50-60 people were meeting, going to do some dance and exercise and then have some sweets.
invited.
धन्यवाद।
Next time जो है ना, मंदिर का एक हॉल है बाजू में, तो उसमें रखो, है ना।
Yeah, we will do that next time.
You can read the Balmoral Community Center is the temple property.
Okay. Okay.
हाँ।
Okay, we'll do that.
या।
बहुत शुक्रिया गुरुजी।
हजुरको सबैजनालाई नमस्कार है। म जगमाया, चिन्नु भएको छैन भने मैले चाहिँ सबभन्दा पहिले यहाँहरू सबैलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आजको दिन हाम्रो नयाँ वर्ष, अनि यहाँहरू आइदिनु भएकोमा पनि एकदम ग्रेटफुल छौँ। र मेरो अहिले एकछिन यहाँ हुनको कारण चाहिँ म रोशनी बहिनीलाई इन्ट्रोड्युस गराउन चाहन्छु। त्योभन्दा पहिले म हाम्रो चेतनजीलाई thank you दिन चाहन्छु, फर्स्ट यहाँ लिएर उहाँलाई हामीसँग चिनारी गराइदिनु भएकोमा। केही समय अगाडि सायद अब रोशनी बहिनीको फ्यामिलीलाई त हामी धेरैले चिन्छौँ होला, पर्टिकुलरली उहाँको दाईलाई होइन, तर पनि उहाँको बिहा भयो रे अनि आउँदै हुनुहुन्छ रे न्युजिल्यान्ड भन्ने त सुनेको हो, तर अब कता हुनुहुन्छ कहाँ हुनुहुन्छ हामीलाई थाहा थिएन। अनि आजभन्दा 2-3 हप्ता अगाडि चेतन भाजीले चाहिँ हामीलाई रोशनीजी र हाम्रो अनमोल बाबुलाई लिएर यहाँ इन्ट्रोड्युस गराइदिनु भएको थियो। अनि त्यही क्रममा आज उहाँले यो प्रोग्रामको सुरुवात गर्न लाग्नु भएको छ। त्यही भएर म चाहिँ उहाँलाई प्रोग्रामको उद्घाटन गर्नु आफ्नो प्रोग्रामको आफैले, अनि त्यसपछि केही उहाँले कुराहरू राख्नुहुन्छ यहाँहरूलाई। त्यसपछि म त एक्साइटेड छु, उहाँले welcome dance perform गर्नुहुन्छ अरे, त्यो चाहिँ बेस्ट पार्ट हो। त्यसपछि उहाँले अलिअलि आज न्यु इयर भएको भएर मिठाईहरूको अर्गनाइज गर्नुभएको छ, त्यसको लागि पनि thank you भन्छु। Welcome रोशनी अनि Anmol Thakuri है।
Thank you so much. And सबैजनालाई नमस्कार। अनि 2081 सालको ह्याप्पी न्यु इयर शुभकामना दिन चाहन्छु। र म चाहिँ आफूलाई अलिकति धेरै नै लकी ठान्छु, किनभने म भर्खर हो 2-3 महिना आएको र यसरी यति छिटो नेपाली कम्युनिटी हजुर जति वर्ष अगाडिबाट यसरी अगाडि बढाइराख्नु भएको छ, हजुरसँग यति छिटो म कनेक्ट हुन पाएँ, त्यसको लागि चाहिँ एकदमै हाम्रो चेतन दाईलाई नै thank you र हाम्रो जगमाया आन्टी र हाम्रो सबैजना दिदीहरू हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र मलाई मनपर्ने चिज र मेरो प्रोफेसनल नेपालमा जे गरिरहेको थिएँ त्यो कुरालाई चाहिँ होइन यहाँ पनि गर्नुपर्छ भनेर जुन इन्करेज गर्नुभयो त्यो कुरालाई पनि एकदम म एप्रिसिएट गर्दै आज चाहिँ एउटा फ्री सेसन भनेर र नयाँ वर्ष मनाउने तरिकाले पनि हामी आज किड्सको क्लास 11 to 12 book गरेर हामी यहाँ सुरु गर्दैछौँ। यदि हजुरहरूलाई मन पर्यो या पछि अरू हामी पनि गरौँ न भन्नुहुन्छ भने चाहिँ पछि त्यो कुरालाई नै हामी अगाडि बढाउनेछौँ। र मेरो श्रीमानज्यूलाई पनि धन्यवाद।
न्युजिल्यान्ड ल्याइदिनु भएकोमा।
हजुर, त्यो भन्दै चाहिँ अब हामी गरेर थोरै म welcome डान्स थोरै हजुरको सामु राख्छु।
उद्घाटन उद्घाटन तपाईँले।
त्यसपछि हामी किड्सहरूको क्लास थोरै डेमो डान्स गर्छौँ र हजुरहरूसँग पनि हजुर इच्छुक हुनुहुन्छ, इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ हजुरहरूले लिएर म एउटा नेपाली गानामा फेरि हामी इन्जोय गर्छौँ। अनि अर्को कुरा, एउटा इम्पोर्टेन्ट कुरा, म चाहिँ अलिकति सोसियल मिडियासँग कनेक्ट भएको कारणले चाहिँ भिडियोहरू लिने गरेको छु। हजुरहरूलाई यदि कसैले सोसियल मिडियासँग प्रब्लम छ अनि राख्न मिल्दैन भने भन्नुहोला, म त्यो चाहिँ अब अनुमति बिना लिन नै मिल्दैन। सो यो कुरा चाहिँ हजुरहरूमा जानकारी गराउन चाहेँ। आइदिनु भयो, स्वागत छ सबैलाई र धन्यवाद है।
धन्यवाद। त्यो
क्यान्डल भयो।
के
ल।
त्यो अन गर।
Ready? Okay, good. 5, 6, 7, go. Right leg front. No, front side. Left front. Good. 1. Then after left. Good. Then join. Okay. 5, 6, 7, go. Stop it. 1, 2. Okay, stop, stop. Okay. Then join hand. Up. Down. Right leg. Right leg, okay? Down. Down side. Plus. Okay. Ready again? 5, 6. अलिकति ग्यापमा बस्नु होला। 5, 6, 7, go. 1, 2, plus. Okay. हल्का बढी जम्प गरेर 1, 2. बढी ओयो. Okay. बढी 1, 2,
आफूलाई मनपर्ने काम आफ्नै देशमा गर्न पाउँदा त कति खुसी लाग्छ होइन। अरूको देशमा आएर आफूलाई मनपर्ने काम पनि गर्न पाउँदा चाहिँ एकदमै आनन्द लाग्दो रहेछ, खुसी लाग्दो रहेछ। यो चाहिँ मेरो सुरुवात मात्रै हो।
जुन
मैले नेपालमा गर्दै आएको काम अरूको देशमा आइसकेर पनि नेपाली समाज, नेपाली कम्युनिटीभित्र जोडिएर यति मलाई मनपर्ने काम अगाडि बढाउन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। अब धेरैलाई लाग्न सक्छ यति यही काम गरेर पुग्छ त अरूको देशमा भन्ने लाग्छ, क्वेसन आउँछ होला। त्यसको लागि त हजुरहरूले मेरो भिडियो हेर्दै जानुपर्ने हुन्छ। म के गर्छु, कस्तो गर्छु हजुरहरूसँग सेयर गरिहाल्छु। तर मलाई मन परेको र मेरो इच्छाको काममा जोडिन पाउँदा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। हुन त धेरै मान्छेहरूले धेरै तरिकाले जज गर्नुहुन्छ, राम्रो नराम्रो भन्ने धेरैजना हुनुहुन्छ। सबैको आफ्नो हेर्ने सोच्ने शक्ति जे जस्तो छ त्यो तरिकाले जज गर्ने हो अरूलाई होइन। सल्लाह सुझाव दिनुहुन्छ भने त्यो कुरालाई मजाले हामीले सल्लाह सुझावले लिनुपर्ने हुन्छ। र मन नपराउने मान्छेहरू र धेरैजना त्यस्तो किसिमको व्यक्तिहरूले चाहिँ एकदमै नराम्रो तरिकाले पनि जज गरिराख्नु भएको हुन्छ। त्यो कुरालाई चाहिँ हामी नराम्रो कुरालाई चाहिँ नलिएर राम्रो कुरालाई मात्रै लिन पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ मेरो एउटा सुरुवात हो। यहाँ नेपाली कम्युनिटीसँग एउटा नेपालीपन नबिर्स्यौँ भनेर जोडिनलाई चाहिँ मैले चाहिँ पोजिटिभमा लिएको छु मैले चाहिँ है। र अब के कस्तो हुन्छ त्यो आगामी दिनहरूमा त हजुरसँग म सेयर गरि नै हाल्छु। हामी सबैजनाको जीवनमा राम्रो नराम्रो पक्ष हुन्छ नै, र मन नपराउने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ र मन पराउने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो भिडमा चाहिँ मेरो दुःखमा, मलाई गाह्रो भएको समयमा, मलाई दुःख भएको समयमा, मलाई मेरो दुःखमा पनि दुःखी भइदिने, पिर मान्ने र म खुसी भएको समयमा पनि यस्तो मसँग भेट नहुँदाखेरि पनि र मेरो परिवारसँग र मसँग भेट नहुँदाखेरि टाढाबाट पनि उहाँहरूले त्यो खुसी, दुःखी र दुःख र सुख जनाउने धेरैजना भिड हुनुहुन्छ कि धेरैजना भन्नाले हामीलाई माया गर्ने र मलाई माया गर्ने धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको माया देखेर चाहिँ एकदमै खुसी लाग्छ, जुन कि निस्वार्थ हो कि त उहाँहरूले न मसँग केही लिनु छ न केही दिनु छ। त्यो चाहिँ एकदमै निस्वार्थ माया देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ। हजुरको माया जहिले रहिरहोस्, आशीर्वाद रहिरहोस्। र त्यही हो, जे गर्छु अगाडि जीवनमा जे गर्छु त्यसमा चाहिँ सकारात्मक सोच आउँदै जाओस् मेरो पनि। र जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ धेरै धेरै धन्यवाद। अझै पनि गर्दै गर्नुहोला, म हजुरहरूको साथ सपोर्टको आशा गरिराख्नेछु। Thank you so much everyone.